हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. मेरो चाहिँ कौशीको फुलबाटो भिडियो लिँदैछु। आज दिनभरिको भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने नै छु। हामी चाहिँ देवी नानीकोतिर जाँदैछौँ, सिद्धिकालाई भेटघाट गर्नु, देवीका नानी ज्वाइँलाई। आमामा, यहाँ त कोदो पाकेर कति राम्रो भइसकेछ हौ, फलेछ यहाँ पनि। बुढा र म जाँदैछौँ, एकछिन पुगी आउने भनेर हिँडेको। बोरिङ गर्दै गरेको त्यहाँ यता तोरी पाक्न आँटो, चरा चुरुङ्गी कराउँदैछ जङ्गलतिर। पराल सुकाएको सबै कुहिएछ है। सानो मान्छेलाई लिनुहोस् ल, यस्तो सानो वाबु भएको होइन।
माया गर्ने ल।
अनि अस्ति नै राई ड्रेसमा लाउनु पर्थ्यो, जुन ड्रेसमा लाउनु हुन्छ, तामाङ ड्रेसमा, राई ड्रेसमा, सबै ड्रेसमा मिल्छ ल।
अब यसपालिको बोजू, यसपालि यो उयसमा साकेलामा लाउँछु भन्नुहोस् न, साकेलामा लाउँछु भन्नुहोस् न छोरी, साकेलामा लाएर पनि देखाइदिइहाल्नुहोस् छोरी, लाएर पनि देखाइदिइहाल्नुहोस्, लाएर पनि लगाइदिनुहोस् न।
सानो मान्छे हस् भन्नुहोस्। यो फुल बनाएको राम्रो छ, दामी छ। ल ल, welcome सानो मान्छेलाई। यसरी हेर्नुहोस् ल, यसरी हेर्नुहोस्, यसरी हेर्ने ल, यसरी सानो मान्छेलाई लु।
अमी कति राम्रो सानो क्युट न क्युट। अनि अस्ति माउली बज्यूले पनि पठाउनु भएको थियो। अम्मै ल उही अनि यसपालि चाहिँ साकेलामा ल, मैले अस्ति उयो पनि लगाइदिएको थिएँ।
ऊ भिर्नुहोस् त कस्तो देखियो, ठिक्क भएछ। म त बा सानो हुन्छ ए ठुलो हुन्छ। साकेलामा लोसारमा जेमा पनि मिल्छ लु लाउनलाई।
ल आमामामामामा, अनि फेरि बोजूलाई फेरि मलाई पनि होइन नातिनीलाई नै भेटेर दिनुपर्ने फेरि।
ए लु राम्रो, ए चेन पनि लगाइदिएको छु मैले यहाँ। नाति यसरी यहाँ चेन पनि छ, अनि मोबाइल हाल्नु मिल्यो, पैसा राख्नु नि मिल्यो है।
ल thank you बोजू। ए मैले पनि thank you बोजू भन्छु। के भन्छ
धन्यवाद। आमे सानो मान्छे। लु यतापट्टि यस्तो, यतापट्टि चाहिँ यस्तो राम्रो छ। ल धन्य
हेर यस्तो कला छ फुपूको। अब हाम्रो कला चाहिँ कता गयो त फुपू? हामीलाई पनि यसो अलिअलि आयो त हुन्थ्यो है।
गर्मी भएर मरे, यस्तो फास्ट कुद्दै कुद्दै आयो गर्मी भयो।
बिचरा पानी परेको बेलामा पनि हेर यस्तो बिचरा बोजूले आएर यसरी माया गरेर यस्तो कला छ बोजूहरूको। मम्मीको चाहिँ कला कता छ ल ल thank you बाजेलाई पनि, बाजे बोजू है त फुपू।
पैसा त भदैमा आएको भनेर नातिनीको नखाइ नसकेको भए पनि
नातिहरूकोमा यस्तो मेजबानी पो हामी यहाँ पऱ्यो। हाम्रो कान्छी भदैनी ज्वाइँ साहबको घरमा आएको, हाम्रो नातिनीको घरमा, सिद्धिका नातिनीको घरमा आएको, यस्तो मिठो मिठो चिया आमामा कति धेरै।
होइन यसो चिया खाने न्यु, यसो गफ गर्ने न्यु।
लु लियौँ है त हामीले नानी, ल नानी नातिनी हामी लियौँ ल।
ल ल फुपू, ल है फुपू। फोटो खिचेको थियो र गाली खाएको थियो।
हाम्रो गरी सजाएको, सिद्धिका नातिनीको सजाएको यहाँ कति धेरै छ।
अक्सिजन माछालाई है
आमा पामा गुडियाहरू थरी थरीको।
माछा थपेको थपेकै मरेको मरेकै।
के हो है
पानी त आएको आएकै आज कति दिन भइसक्यो, एकै दाल रहेन हौ गाइजहरू। पानी त के यस्तो।
आज यहाँ दिपनले खतरा परिकार पकाउँदैछ। अहिले म देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ मासु मात्रै काटिराखेको छ। यो चाहिँ थोक्पालाई, यो चाहिँ खाने खानासँग।
थोक्पालाई त सुट हुन्छ।
तिम्मा फुपू तिम्मालाई खतरा मिठो बनाएर खुवाउने हो दिपनले परिकारहरू।
यस्तो हेरेर
अस्तिदेखि खुवाउँछु खुवाउँछु भन्दै थियो, आज सुरु गर।
तर
अस्तिदेखि म खुवाउँछु, बनाएर खुवाउँछु भन्थ्यो, स्टार्ट हुँदैछ पुरा।
त्यो रेखा होइन,
के के हालेर बनाउने अरे यसले नि परिकार। एउटा यो भयो होइन, एउटा यो पनि भयो, अनि एउटा यो पनि भयो।
हात काट्ने त्यो गरेर यस्तो।
खतरा सुरु हुँदैछ यहाँ है। यस्तो मिठो बनाउँदैछ कि यसले। प्याज, लसुन, के अरे अदुवा सिँगै हालिदिने यो। अनि यो के हो, यो पनि हालिदियो। ए यो सक्खर अरे, यो तेजपत्ता, अनि तेजपत्ता, ल्वाङ, सुकमेल, खोर्सानीको ढेँडी, अनि वाइन। खतरा त खतरा। लु अब पाकिसकेपछि फेरि देखाउँछु म हजुरहरूलाई। वा यहाँ चाहिँ परिकार पाक्दै गरेको हेरौँ है त कस्तो छ। वा यस्तो हुँदै रहेछ भर्खर। अब यसलाई यो पानी सुकाएपछि तयारी हुन्छ गाइजहरू। यस्तो दामी बनायो दिपनले, कस्तो मध्यारो देखेको हौ तर। वा खतरा राम्रो बनाएको छ हौ यसले त।
छ्या त्यो भिडियो काट्नु कलरै उडेको आँखा छ्या त्यो राम्रो देखेन। ल अब अन्त अब
अलि झोल सुकाउनु पर्दैन यसलाई?
यतिकै अनि झोल पुग्दैन भन्नु भएन है नि। ल अलिकति
यो त झोल खाने होइन नि त।
थापै थापै खानु
ओ कस्तो दामी भयो, खतरा भयो गाइचरी।
यतिका यो ठिकै छ, सुकिहाल्यो प्लास्टिकमा।
राम्रो राम्रोले भन्नु न।
सबै राम्रै
अब कस्तो दामी भएको छ दिपनले बनाएको यो चाहिँ, यो रेसिपी चाहिँ दिपनको हो गाइजहरू। यो रेसिपी चाहिँ दिपनको हो। यो रेसिपी चाहिँ दिपनको हो, खतरा छ। यो चाहिँ दिपनले बनाएको रेसिपी है। यो चाहिँ यस्तो खतरा छ। यहाँ यस्तो छ, यहाँ चाहिँ यस्तो गरी पस्किया छु, खाने हो गाइजहरू। ओहो अब खतरा गरी खानु पर्यो। यो चाहिँ खतरा छ सुँगुरको मासुको रेसिपी दिपनले बनाएको। हामी यहाँ चाख्दैछौँ। दामी छ पुरा। आमा मिठो छ, पाकेर फ्लातफ्लुत भएको छ होइन त, यो लतक्कै खाने हो।
मिठो मजाले पाकेको छ।
लिन्दे बहिनीको
मजाले त्यत्रो पानी एक
कढीमै उसिनेको
सबै मरमसला हालेर के के गरेर नि त्यसले पुरै पानी सुकाउँछ क्या मजाले, दामी बनाउँछ त्यसले।
उसिनेर मजाले पाकेको।
यति चाहिँ आइटमहरू बनाउन आउँछ है। यस्तो यसरी खानुपर्छ, राम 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 झन्डै लुगामा
हो त्यसो गम गम खान्छ। तपाईँ पनि गम गम खाँदै
आमामामामामा
मुखमा लाग्ने
यस्तो अनुहारै छेक्ने छ त।
हो।
खतरा करङ सिँगै
खाली त पाले खाएको खुब भेट्छ खाइ।
त्यो एउटाले आमा सासु बुहारीले पकाउँथे अनि ढेँडो पकाउँछ कहिले कहिले ढेँडो छ कहिले।
दामी छ।
अम्बा पनि यत्रो ठुल्ठुलो छ हौ, करेला जत्रै जत्रै। यहाँ हेर्नु होला, यो नाली भर्खर टिपेर ल्याइयो, अब खाइन्छ। अम्बा कत्रो ठुल्ठुलो छ भने यो यत्रो यत्रो फले पाकेर हो, कति हो कति बाँड्दा बाँड्दा अब यो काटेर खाइन्छ गाइजहरू। यो चाहिँ हाम्रो बारीको अम्बा, अम्बक भनिन्छ हामी चाहिँ भने ठेट भाषामा अम्बा भन्छ। यता काटेर चाहिँ यस्तो खतरा बनाएको छु। हाम्रो हेड कुकमेन बनाउँदैछ खतरा, अनि टिम मालिक चाहिँ पुरा भिडियो गर्दै हुनुहुन्छ।
फेरि म चाहिँ।
आउनु है लिम्दे यता अम्बा खानु, आइज आइज अम्बा खानु। यो ठुलो खाले अम्बा चाना काटेको छु, आऊ आऊ खाना आऊ। यो ठुलो अम्बा हो, यो फेरि ठुलो दाना कि आमा हेर्नु त, एक झोला हिजो म आफै आफै टिपेर करेलामा मिसाएर राखेको त भरे करेलै भन्दो रहेछु कि।
करेला जत्रो अलिक सानो छैन, उत्रै उत्र सबै
ए खाइदिन्न यत्र रहेछ।
खानु त मन लाग्छ, चिसो लाग्छ के
आफ्नो अर्ग्यानिक बारीको अम्बा जत्रो।
करेला।
त कफी खाँदै हुनुहुन्छ, अब यो पनि खानु। रास पाकेर आमामा सबलाई बाँड्दा बाँड्दा यहाँ सबलाई बाँडे। लिम्दे आउनु है खानालाई। रातो अम्बा पनि पाकेछ गाइजहरू, यहीँ दुईटा टिपिसके। रातो अम्बा पाकेछ। ओ माथि माथि पनि कत्रो ठुल्ठुलो भएको छ। रातो अम्बा काटियो अघि टिपेर लिएर, यस्तो छ, मिठो न मिठो छ। अनि यो लोकल केरा, अर्ग्यानिक केरा हो यो बारीको अर्ग्यानिक केरा। यो गुलियो खालको मुला, यो अर्ग्यानिक केरा र अम्बा, रातो अम्बा हो यो चाहिँ गाइजहरू। अनि यो रातो अम्बा, यो चाहिँ पहेँलो खालको सेतो सेतो पहेँलो, यस्तो मिठो छ यो अम्बा, आम्मामामा। अनि यो रातो खालको, यो पनि मिठो न मिठो छ। टिपेर लिएर काटेको भर्खर, यो केरा भर्खर पाक्दै गरेको यस्तो छ गाइजहरू। अर्ग्यानिक आफ्नै बारीको। मिसा भात र साग यस्तो दामी होला त आज। आम्मामामामा लिम्दिएर म खाँदैछु, यस्तो मिठो। ए फुलहरू सबै पानी धेर भएर लरक लरक भाँचिएछ। आमामामा लरक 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 भाँचिएछ पानी धेर भएर गाइजहरू। यस्तो दामी गरी फुल्नु चाहिँ फुले, पुरै पानी धेर भएर त लरक लरक लर्केछ हौ सयपत्रीहरू त, यस्तो धेरै लर्केछ। यस्तो राम्रो फुल छ यो तिउरी फुल। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। मेरो फुलहरू यस्तो छ, यी फुलबाट भिडियो इन्डिङ गर्दैछु गाइजहरू।